नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो वाउ लर्निङ सेन्टरमा स्वागत छ। आज हामी मेजरमेन्ट अर्थात् नाप यसको बारेमा अध्ययन गर्न जाँदैछौँ। आउनुहोस् आजको क्लासलाई सुरु गरौँ। सबैभन्दा पहिले म तपाईहरुलाई हामीले यो लेसनभित्र अध्ययन गर्ने हाम्रो कोर्सेस अफ स्टडीको बारेमा जानकारी गराउँछु। सबैभन्दा पहिले हामी यो लेसनमा मेजरमेन्ट र यसको उपयुक्तताको बारेमा, यसको फाइदाहरूको बारेमा अध्ययन गर्नेछौँ। त्यस्तै हामी युनिट्स अफ मेजरमेन्ट र यसको प्रकारहरूको बारेमा अध्ययन गर्नेछौँ। त्यस्तै हामी लोकल र स्ट्यान्डर्ड मेजरमेन्ट सिस्टम र यसको प्रकारको बारेमा अध्ययन गर्नेछौँ। त्यस्तै हामी एपिएस, सिजिएस र एमकेएस सिस्टम र यसको प्रयोगको बारेमा अध्ययन गर्नेछौँ। त्यस्तै हामी मेजरमेन्ट अफ लेन्थ, मास र टाइमको बारेमा पनि अध्ययन गर्नेछौँ र अन्तमा हामी सिम्पल मेजरिङ डिभाइस र यसको प्रकारहरूको बारेमा अध्ययन गर्नेछौँ। पहिलो दिन नाप अनि यसको फाइदाहरू। के तपाईलाई थाहा छ चित्रमा देखाएको व्यक्ति को हो र उसको हातमा भएको उपकरण के हो? सही जवाब, चित्रमा देखाएको व्यक्ति सपकिपर हो अर्थात् पसले र उसको हातमा भएको उपकरण चाहिँ बिम ब्यालेन्स, जसलाई हामी तराजु पनि भन्न सक्छौँ। बिम ब्यालेन्स एउटा सामान्य उपकरण हो जसले हामीलाई कुनै पनि वस्तुको मास पत्ता लगाउन मद्दत गर्ने गर्दछ। यदि हामी कुनै वस्तुको मास कति छ भनेर पत्ता लगाउन चाहन्छौँ भने त्यो समयमा हामीले बिम ब्यालेन्सको प्रयोग गर्नुपर्दछ। के तपाईलाई थाहा छ चित्रमा देखाएको व्यक्ति को हो र उसको हातमा भएको उपकरण के हो? सही जवाब, चित्रमा देखाएको उपकरणको नाम थर्मोमिटर हो भने चित्रमा देखाएको व्यक्ति डाक्टर हो। थर्मोमिटर एउटा सामान्य उपकरण हो जसले हामीलाई कुनै पनि वस्तुको टेम्परेचर नाप्न मद्दत गर्ने गर्दछ। जब हामी बिरामी भएर डाक्टरकोमा जान्छौँ नि, हो त्यो समयमा यही थर्मोमिटरको प्रयोग गरेर डाक्टरहरूले हाम्रो शरीरको टेम्परेचर पत्ता लगाउने गर्दछन्। के तपाईलाई थाहा छ चित्रमा देखाएको व्यक्ति को हो र उसको हातमा भएको उपकरण के हो? सही जवाब, चित्रमा देखाएको व्यक्ति टेलरम्यान हो भने उसको हातमा भएको उपकरणको नाम चाहिँ मेजरिङ टेप हो, जसलाई हामी फिता पनि भन्ने गर्दछौँ। मेजरिङ टेप एउटा सामान्य उपकरण हो जसले हामीलाई कुनै पनि वस्तुको लेन्थ अर्थात् लम्बाइ पत्ता लगाउन मद्दत गर्ने गर्दछ। यदि हामी कुनै पनि वस्तुको लेन्थ अर्थात् कुनै वस्तु कति लामो छ, कति चौडा छ भनेर पत्ता लगाउन चाहन्छौँ भने त्यो समयमा हामीहरूले मेजरिङ टेप, स्केल आदि जस्ता मेजरिङ डिभाइसहरूको प्रयोग गर्नुपर्दछ। माथि दिएका चित्रहरूबाट हजुरहरूले के बुझ्नुभयो? माथि दिएको चित्रहरूबाट हामीले के बुझ्यौँ भने धेरै व्यक्तिहरूले उनीहरूको दैनिक जीवनमा धेरै प्रकारका मेजरिङ टुल्सहरूको, उपकरणहरूको प्रयोग गर्दा रहेछन्। किनभने हाम्रो दैनिक जीवनमा हामीले धेरै वस्तुहरूको मेजरमेन्ट लिनुपर्ने रहेछ र त्यस्ता विभिन्न प्रकारका उपकरणहरूले हामीलाई हाम्रो मेजरमेन्ट लिएर हाम्रो कामलाई चाहिँ सजिलो बनाउन मद्दत गर्ने रहेछन्। किनभने त्यस्ता टुल्सहरूले हाम्रो आवश्यकता अनुसारको विभिन्न वस्तुहरूको विभिन्न क्वान्टिटीहरूलाई मेजरमेन्ट गर्न, पत्ता लगाउन मद्दत गर्ने रहेछन्। माथि दिएका चित्रहरूका अनुसार एउटा किराना पसलेले आफूसँग भएका थुप्रै वस्तुहरूको खरिद बिक्री गर्दा, एउटा डाक्टरले आफ्नो बिरामीको शरीरको तापक्रम पत्ता लगाउँदा र एउटा टेलरम्यानले आफूले सिउने कपडा राम्रोसँग सिलाउनका निम्ति कपडा र कपडा सिउने व्यक्तिको शरीरको नाप लिनु पर्दो रहेछ। त्यस्तै गरेर हाम्रो दैनिक जीवनमा पनि हामीले थुप्रै वस्तुहरूको क्वान्टिटी जस्तै mass, length, area, volume, time आदिको मेजरमेन्ट लिनु पर्दो रहेछ हाम्रो कामको आवश्यकता अनुसार।
मेजरमेन्ट हाम्रो लागि निकै धेरै महत्त्वपूर्ण छ, किनभने हाम्रो दैनिक जीवनमा यसको सहायताले हामीले थुप्रै वस्तुहरूको थुप्रै क्वान्टिटीहरू पत्ता लगाउन सक्छौँ, जसले गर्दा हाम्रो काम धेरै सजिलो पर्न जान्छ। यो त थिए मेजरमेन्टको फाइदाहरू, हाम्रो जीवनमा यसको असरहरू। र अबको समयमा हामी मेजरमेन्ट भनेको के हो यसको बारेमा अध्ययन गर्नेछौँ। Measurement is the process or technique of comparison of an unknown physical quantity with a non-standard quantity of the same kind. Measurement भनेको चाहिँ कुनै एउटा unknown physical quantity र non-standard quantityहरू बीच गरिने तुलना रहेछ, कम्पेरिजन रहेछ, जहाँ दुवै क्वान्टिटीहरू चाहिँ एउटै प्रकारका हुन्छन्। र यो कम्पेरिजनबाट हामीलाई थाहा नभएको अननोन फिजिकल क्वान्टिटीको बारेमा जानकारी प्राप्त गर्छौँ। त्यसको सहायताले चाहिँ हामीलाई अलरेडी थाहा भएको नन स्ट्यान्डर्ड क्वान्टिटीको सहायताले। For example, when we measure the length, जब हामी कुनै एउटा वस्तुको लेन्थ मेजर गर्न चाहन्छौँ त्यो बेलामा हामीले त्यो वस्तुको अननोन लेन्थ र हामीलाई पहिल्यै थाहा भएको स्केल मेजरिङ टेपको नन लेन्थको बिचमा कम्पेरिजन गर्छौँ। त्यस्तै गरेर यदि हामी कुनै वस्तुको मास मेजर गर्न चाहन्छौँ भने त्यो बेलामा हामीले त्यो वस्तुको अननोन मास र हामीलाई पहिल्यै थाहा भएको नन मास अर्थात् ढगहरू प्रयोग गर्छौँ। त्यो दुईवटा बिचमा हामीले कम्पेरिजन गर्ने गर्छौँ। र यहाँ एउटा सेम काइन्ड भन्ने वर्ड पनि छ र त्यसको बारेमा म तपाईँहरूलाई जानकारी दिन्छु। हामीले जहिले पनि कम्पेरिजन गर्दा के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि हामीले दुईवटा फरक क्वान्टिटीहरूको बिचमा कम्पेरिजन गर्न सक्दैनौँ। यसको मतलब कि यदि हामी कुनै वस्तुको लेन्थ मेजर गर्न चाहन्छौँ भने त्यो बेलामा हामीले मेजरिङ टेपको प्रयोग गर्नुपर्छ। किन भन्दाखेरि मेजरिङ टेपले मेजर गर्ने भनेको के हो त? लेन्थ हो। भनेपछि मेजरिङ टेपले मेजर गर्ने क्वान्टिटी पनि लेन्थ हो र हामीले मेजर गर्न चाहेको क्वान्टिटी पनि के हो त? लेन्थ हो। भनेको यहाँ चाहिँ एउटै प्रकारको क्वान्टिटी भयो, सेम क्वान्टिटी भयो। त्यसै कारणले गर्दाखेरि हामीले कुनै पनि वस्तुको लेन्थ मेजर गर्नु छ भने हामीले मेजरिङ टेपको प्रयोगले त्यो लेन्थ चाहिँ मेजर गर्न सक्छौँ। तर त्यही केसमा यदि हामीले बिम ब्यालेन्सको प्रयोग गर्छौँ भने हामीले त्यो वस्तुको लेन्थ चाहिँ मेजर गर्न सक्दैनौँ, किनभने बिम ब्यालेन्सले चाहिँ कुनै पनि वस्तुको लेन्थ मेजर गर्ने होइन। बिम ब्यालेन्सले त कुनै वस्तुको मास पो मेजर गर्ने हो नि त। त्यस कारणले बिम ब्यालेन्सले मेजर गर्ने क्वान्टिटी मास र हामीले मेजर गर्न चाहिरहेको क्वान्टिटी लेन्थ त्यहाँ त के भयो त? डिफ्रेन्ट भयो। र त्यो समयमा चाहिँ हामीले मेजरमेन्ट गरेर त्यो कम्पेरिजन गरेर त्यो वस्तुको लेन्थ चाहिँ पत्ता लगाउन सक्दैनौँ। त्यही भनेको हामीले सेम काइन्डको क्वान्टिटीहरूको बिचमा कम्पेरिजन गर्नुपर्छ। भनेको यदि लेन्थ मेजर गर्दैछौँ भने हामीले लेन्थसँगै सम्बन्धित अर्को नन स्ट्यान्डर्ड क्वान्टिटीको प्रयोग गर्नुपर्छ। यदि हामीले मास मेजर गर्दैछौँ भने, पत्ता लगाउँदैछौँ भने कुनै वस्तुको, त्यो अवस्थामा हामीले माससँगै रिलेटिभ अर्को कुनै स्ट्यान्डर्ड क्वान्टिटी प्रयोग गर्नुपर्छ। फाइनली हामीले मेजरमेन्ट भनेको के हो त्यो पनि जान्यौँ र अबको समयमा हामी यसको इम्पोर्टेन्सहरूको बारेमा अध्ययन गर्नेछौँ। हामीलाई अलरेडी थाहा छ मेजरमेन्ट भनेको एउटा एकदमै महत्त्वपूर्ण प्रोसेस हो जुन हामीले जान्नै पर्छ, किनभने हाम्रो दैनिक जीवनमा हामीले धेरै प्रकारको क्वान्टिटीहरू मेजर गर्नुपर्ने हुन्छ। र मेजरमेन्ट भनेको के हो त? कुनै पनि वस्तुको वा भनौँ कुनै पनि वस्तुमा भएको कुनै पनि क्वान्टिटीको एकुरेट इन्फर्मेसन लिनु नै भनेको के हो त? मेजरमेन्ट हो। भनेको यदि हामीले कुनै वस्तुको मेजरमेन्ट गर्दैछौँ भन्नुको अर्थ कि त्यो वस्तुमा भएको क्वान्टिटीको एकुरेट इन्फर्मेसन लिँदैछौँ भन्ने बुझिन्छ। र यो प्रोसेसले है, यो मेजरमेन्टको प्रोसेसले हामीलाई के गर्छ त भन्दाखेरि विभिन्न वस्तुमा भएको विभिन्न क्वान्टिटीको बारेमा जानकारी दिने गर्छ। मेजरमेन्टका थुप्रै उपयोगिताहरू, प्रयोगहरू र फाइदाहरू छन्।
तीमध्ये केहीका बारेमा हामी यहाँ अध्ययन गर्नेछौँ। सबैभन्दा पहिले मेजरमेन्टले हामीलाई कुनै पनि वस्तुको स्पिड र त्यो वस्तुले ट्राभल गरेको, पार गरेको डिस्टेन्स पत्ता लगाउन मद्दत गर्ने रहेछ। यदि हामी कुनै वस्तुले कति स्पिडमा कति डिस्टेन्स ट्राभल गरेको छ भनी पत्ता लगाउन चाहन्छौँ भने त्यो बेलामा हामीले मेजरिङ टुल्सको अर्थात् मेजरिङ उपकरणको प्रयोग गरेर त्यो वस्तुको स्पिड र त्यसले ट्राभल गरेको डिस्टेन्स सजिलै पत्ता लगाउन सक्दो रहेछौँ। त्यस्तै मेजरमेन्टले हामीलाई हाम्रो दैनिक जीवनमा हामीले गर्ने थुप्रै कामहरूलाई सजिलो बनाइदिँदो रहेछ, किनभने मेजरमेन्टको प्रयोगले हामीले हाम्रो दैनिक जीवनमा थुप्रै वस्तुहरूको थुप्रै क्वान्टिटीहरू सजिलै मेजरमेन्ट गर्न पत्ता लगाउन सक्छौँ। त्यस्तै गरेर मेजरमेन्टले हामीलाई विभिन्न साइन्टिफिक एक्सपेरिमेन्ट र साइन्टिफिक रिसर्चहरूलाई सफल पार्न मद्दत गर्ने रहेछ, किनभने विभिन्न साइन्टिफिक रिसर्च, विभिन्न साइन्टिफिक एक्सपेरिमेन्टहरू गर्दाखेरि हामीले विभिन्न वस्तुहरूको मात्रा, क्वान्टिटी एकुरेट रूपमा चाहिँ त्योमा समावेश गर्नुपर्ने हुन्छ। यदि हामीले समावेश गरेको डाटाहरू चाहिँ गलत भयो भने, थोरै धेरै भयो भने त्यो बेलामा चाहिँ हामीले गर्न खोजेको साइन्टिफिक एक्सपेरिमेन्ट, हाम्रो रिसर्च चाहिँ एकुरेट हुन सक्दैन र त्यो साइन्टिफिक एक्सपेरिमेन्टबाट हामीले निकाल्न खोजेको कन्क्लुजन, त्यो चाहिँ प्रोडक्ट चाहिँ हामीले निकाल्न सक्दैनौँ। त्यसै कारणले थुप्रै साइन्टिफिक एक्सपेरिमेन्टहरू र साइन्टिफिक रिसर्चहरूलाई पुरा गर्नका लागि, त्यसलाई चाहिँ सक्नका लागि चाहिँ हामीले मेजरमेन्टको प्रयोग गर्नुपर्दछ। त्यस्तै गरेर थुप्रै व्यक्तिहरूले हामीले पनि हाम्रो दैनिक जीवनमा धेरै वस्तुहरूको खरिद बिक्री गर्नुपर्छ र त्यो बेलामा चाहिँ हामीले त्यस्तो वस्तुहरूको खरिद बिक्री गर्दाखेरि मेजरमेन्टको प्रयोग गर्नुपर्दछ। र अन्तमा मेजरमेन्टले संसारभरि नापमा एकरूपता ल्याउने गर्दछ। कसरी भन्दाखेरि मेजरमेन्टका थुप्रै युनिट्सहरू, थुप्रै सिस्टमहरू हुने गर्छ, जसले गर्दा संसारभरि एउटै सिस्टम र एउटै युनिट बनाउन भूमिका खेल्दछ र यसले चाहिँ संसारभरि नापमा एकै समानता ल्याउने गर्दछ।